नमस्कार सबैजनालाई। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको यहाँ हिमालयन ग्रेट ट्रेलमा आइपुगेका छौँ। हामी यो हेलम्बुमा पर्छ। हामी चाहिँ यस ठाउँमा घुम्दै घुम्दै यस ठाउँको पनि प्रवर्धन गर्न आइपुगेका छौँ। एकदम रमाइलो छ। मेरो चाहिँ आफ्नै जिल्ला पनि हो सिन्धुपाल्चोक।
नमस्ते।
हेलो नमस्ते।
नमस्ते।
यो ठाउँको नाम के हो?
ग्रेट
ग्रेट ट्रेल हो। के हो तिमीहरूको नाम?
मौनता, मेरो नाम मौनता।
तिम्रो?
मेरो नाम जेनिसा।
जेनिसा हो। ल है त, राम्रो भयो। रमाइलो छ ग्रेट ट्रेल। सबैजना हाम्रो काठमाडौँबाट पनि टिम आउनु भएको छ र सिन्धुपाल्चोकको पनि टिम रहेको छ। Himalayan great trail. हामी यात्राको क्रममा छौँ। हेलो निरज सर, हामी कहाँ आइपुग्यौँ?
हेलो भाइ, हामी अहिले यो ठाडोपाटीको निकै तल छौँ हामी।
निकै तल छौँ है। हाम्रो यात्रा आज कहाँसम्म हुन्छ?
हाम्रो छ्यादी।
छ्यादी।
ठाडोपाटी हुँदै छ्यादीको चाहिँ त्यो चाहिँ आमा याङ्रीको छेउ हो होइन।
हजुर।
वारिपारी जस्तो पर्छ। असाध्यै एकदमै त्यहाँ पुगेपछि अब त्यो उनै बिर्सिन्छ क्या, हामीले यो सहरको कोलाहल वातावरण सबै बिर्सिन्छौँ हामी।
हजुर।
त्यति धेरै आनन्द मनमोहक दृश्य छ।
हामी भनेपछि आज छ्यादीमा बस्छौँ अनि भोलि फेरि त्यहाँबाट हाम्रो यात्रा।
हामी आज ठाडोपाटीको बास भएर भोलि बिहान एकछिन हिँडेर छ्यादी पुग्छौँ भन्ने अहिले रुटिन चाहिँ त्यो छ होइन।
हजुर।
अब अध्यक्षज्यूको फेरि केही परिवर्तन हुनसक्छ।
हजुर।
अब हाम्रो यात्रामा परिवर्तन गर्नु त स्वाभाविक पनि हो नि त, फेरि एउटै निर्णयलाई अगाडि बढाउनु त मिलेन नि।
भनेपछि यो रुट चाहिँ कता कतासम्म पुगिन्छ?
यो एकदमै जङ्गलको होइन, यो सिँढी, यो चाहिँ पिता पुर्खाले बनाएको सिँढी आयो अहिले। जब तल हामी चाहिँ अहिले गाउँपालिकाले निर्माण गरेको ग्रेट टेल हुँदै आयौँ।
हजुर।
अहिले यो चाहिँ यो गोसाइकुण्ड पुग्नलाई पिता पुर्खाले चाहिँ सिर्जना गरेको बाटो हो यो।
ए भनेपछि यो बाटो गोसाइकुण्ड पनि पुगिन्छ?
यो गोसाइकुण्ड छुने बाटो हो।
हजुर।
अब अहिले यो बाटो त अब पुरो भनौँ न, अब बुढापाकाहरूलाई धेरैले याद छ होइन।
हजुर।
अब हामी जस्तो अलि सहर पस्ने, सहरको मोह अलिकति मोह बढी भएकोहरूले त यो ठाउँलाई बिर्सिन सक्छौँ नि त।
हजुर।
तर अब हामीले यस्तो ठाउँको खोजी गर्नुपर्छ, यस्तो ठाउँको यात्रा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। हामी चाहिँ यो हिमालयन ग्रेट ट्रेलबाट चाहिँ माथि आइसक्यौँ। अब यो बाटो हेलम्बु गाउँपालिकामा रहेको। अब यो बाटो चाहिँ पुरानो बाटो रहेछ, यताबाट गोसाइकुण्ड पनि पुग्न सकिने रहेछ र हामी पनि यात्रा गरिरहेका छौँ।
यस्तो यात्रा चाहिँ महिनामा एकचोटि।